शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै प्रहरी प्रशासन लगाएर प्रशासनले दमन गर्छ भने मुख्यमन्त्रीले आक्रमण गरेको होइन।
अनि हिँडेको मुख्यमन्त्रीलाई त्यसरी आक्रमण गर्ने हो, तोडफोड गर्ने।
मुख्यमन्त्रीले त्यहाँ सार्वजनिक सभामा जसले जेसुकै गरे पनि कोशी प्रदेश, अब कोशी प्रदेशको नाम अब फिर्ता हुँदैन भनेर सार्वजनिक अभिव्यक्ति दिएपछि त्यो आक्रमण भएको, आन्दोलन भएको, त्यो आन्दोलन त्यतिकै भएको होइन। प्रहरीहरूले मुख्यमन्त्रीको सुरक्षाको लागि मान्छेहरूलाई दमन गर्न थालेपछि त्यो दमनको प्रतिकार भयो।
त्यस्तो मुख्यमन्त्री जस्तो मान्छेलाई ढुङ्गा मुढा गर्ने, ताकेर हान्ने, झन्डै निकालेर फालिदिने हुन्छ?
अहिले चाहिँ आफ्नो होइन हुन्छ नि नेपालमा के नेपालमा त सुन्नु न, नेपालमा त राजा महेन्द्रमाथि पनि बम प्रहार भएको घटना छ नि।
त्यस्तो गर्नु मिल्छ? त्यसो गर्नु मिल्छ तपाईँहरूले?
गणतन्त्रको लागि जनकपुरमा दुर्गानन्द झा भन्ने व्यक्तिले राजा महेन्द्रले बम फालेको थियो, त्यो त मुख्यमन्त्री। कति ठुलो कुरा भएर हिजो अस्ति चाहिँ तपाईँले आफ्नो स्वार्थको लागि यो दिन्छु त्यो दिन्छु भनेर रोडमा ल्याउनु भयो। अहिले उनीहरूले त्यही माग र मुद्दाको लागि रोडमा आउँदाखेरि तपाईँ अराजक भन्नुहुन्छ भने तपाईँहरूको षड्यन्त्रपूर्वक राखेको नामाकरण स्वीकार्य हुँदैन र त्यसको लागि आन्दोलन हुन्छ, आज नभए भोलि हुन्छ।
अब तपाईँहरू यो भन्ने हुनुहुन्छ, तर सरकार पक्ष अब तपाईँहरूको त्यत्रो विशाल जनप्रदर्शन अस्ति 5 गते गर्नुभयो होइन, गाउँ गाउँमा तालाबन्दी भइराखेको छ, कालो झन्डा गाड्ने काम भएको छ, सांसदहरूलाई छिर्न दिइएको छैन होइन। यो आतङ्क चाहिँ किन मचाउँदै हुनुहुन्छ? तपाईँहरूलाई के फाइदा हुन्छ यो गर्दाखेरि भन्नु?
अनि यो आतङ्क, यसलाई आतङ्कको तपाईँले शब्द प्रयोग गर्दाखेरि त्यो शासकको भाषा बोल्दै हुनुहुन्छ।
के भनेको छन् भन्दाखेरि तपाईँहरूले भाग नपाएर उफ्रेको हो। अब भाग भइसकेपछि कसैलाई यसो 2-4 करोड पैसा, 2-4वटा घर अथवा 2-4वटा गाडी होइन, अथवा पद, केही पद दिइसकेपछि यो आन्दोलन पनि मरेर जान्छ अथवा यो आन्दोलन चाहिँ हराएर जान्छ भनेका छन् नि। फेरि तपाईँहरूलाई त किसी पो गर्दैछ नि त उताको सत्ता पक्षले त।
अनि यो सुन्नु न, यो आन्दोलन
अब पहिलादेखि बिकेको अहिले पनि बिकिहाल्छन्
यो आन्दोलन के अरे पैसाले उब्जाएको आन्दोलन होइन। कसैले यो लिम्बुवान चाहिन्छ किराँत चाहिन्छ भनेर पैसा दिएर उफ्रिन लागेको हो त होइन नि। त्यो त स्वतन्त्र रूपले हाम्रो राज्य थियो, हाम्रो राज्य अहिले नेपाल अन्तर्गतै आएर हाम्रो सभ्यतालाई जोगाउनुपर्छ भनेर माग गरेको हो त।
राज्यभन्दा सभ्यता
उनीहरूलाई कसले पैसा दिएको थियो त्यति बेला? अहिले पनि केही दलालहरू होलान् जो पैसाको उसमा सही छाप लगाए होलान्, मालिकको हुकुमदारी गरे होलान्, तर बहुसङ्ख्यक जनता यदि पक्षमा नभइदिएको भए अहिलेको आन्दोलन सिर्जना हुने अवस्था हुन्थेन नि। अहिले हजारौँ लाखौँ जनताहरू विराटनगरमा, धरानमा, ओखलढुङ्गामा आन्दोलित छ। त्यो के पैसाले चलाएको आन्दोलन हुन्थ्यो?
होइन, त्यो त गुन्डाहरू प्रयोग गरेको छ भन्ने कुरा छ नि त।
गुन्डा कसरी प्रयोग गर्नु? गुन्डा प्रयोग गर्नको लागि पनि इन्डियाको मान्छे कस्तो ओखलढुङ्गामा इन्डियाको मान्छे कहाँबाट आउँछ?
चिनेको मान्छेहरू प्रयोग गरेको छ भनेको छ त तपाईँहरूको आन्दोलन।
हामीलाई त मधेस आन्दोलन हुँदा पनि बिहारबाट मान्छे ल्याएर गर्यो भनेर यहीँको मिडियाहरूले, मेन स्ट्रिमको मिडियाहरूले नै त्यो आरोप लगायो। आज जतिसुकै आरोप लगाए पनि मधेस आन्दोलनको बदौलत नेपालमा सङ्घीयता आयो र एउटै पहिचानको यदि मुद्दा कतै स्थापित भयो प्रदेशको नाममा भने त्यो मधेस हो। अब पनि भएन भने त्यो लडाइँ अन्तिम तर्फको लडाइँ हुन्छ। त्यही पनि यदि भएन भने हाम्रो साथीहरूसँग छलफल हुँदैछ, त्यो पनि भएन भने त्यो नेपाललाई पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा पहिले कुन कुन राष्ट्र थियो त्यहाँ त? त्यो राष्ट्र र त्यो सभ्यताको लागि लडाइँ हुनसक्छ। त्यो सामान्य कुरा होइन, त्यो राष्ट्रले थेक्न सक्दैन। यस्तै यस्तै विभेदका कारणले विभिन्न राष्ट्रहरू, ठुलो राष्ट्रहरू टुक्रेका छन्। यदि नेपाल पनि टुक्रिन्छ भने त्यसको जिम्मेवारी त्यो त्यहाँको जनताहरू हुने छैन, त्यसको पूर्ण जिम्मेवारी यहाँको शासकहरू हुनेछ, जसले किराँतहरूको, लिम्बुवानहरूको पहिचानलाई लात हानेर आफ्नो बाबु पुर्खा बाजे बराजुको पहिचानलाई स्थापित गर्न चाहेको छ। त्यो कदापि हुँदैन।
अहिले जुन प्रदेश नम्बर 1 मा लामो समयदेखि कोशी प्रदेश नामाकरण गरियो, कोशी प्रदेश नामाकरण गरिएपछि मूलत प्रदेश नम्बर 1 अहिले अशान्तमय बनेको छ। त्यो तपाईँले पनि देखिरहनु भएको छ, अपडेट पनि भइराखेको होला होइन। कतिसम्म भयो भने मुख्यमन्त्रीमाथि ढुङ्गामुढा गर्ने, आक्रमण गर्ने, गाउँ गाउँमा त्यहाँ भएका जति पनि सांसदले सपोर्ट गरेको थिए उनीहरूलाई बहिष्करण गर्ने, वंश गद्दार गर्ने सम्म भएको छ। उता सरकारले के भनिराखेको छ भने होइन, कुनै हालतमा पनि हामी कोशी नाम परिवर्तन गर्दैनौँ भनेको छ। यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ? तपाईँ त एउटा लामो समयदेखिको अभियन्ता हुनुहुन्छ, मूलवासी दलितहरूको, आदिवासी जनजातिहरूको बारेमा आवाज उठाइरहनु भएको छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ सर?
अब हेर्नुहोस्, यो 10 वर्ष अगाडिदेखि र 20 वर्ष अगाडिबाट 2052 सालबाट जुन सुरु भयो नि माओवादीले जुन क्रान्ति गर्यो, त्यो क्रान्ति के नाममा गर्यो भन्दाखेरि विभिन्न पहिचानवादी जुन जातीय समूह छ उनीहरूलाई जातीय प्रदेश दिन्छु, जातीय राज्य दिन्छु भन्ने लालच देखाएर यत्रो ठुलो आन्दोलन भयो, त्यो आन्दोलनको बदौलत नेपालमा गणतन्त्र आयो। त्यसको उपलब्धि चाहिँ के भयो भन्दाखेरि ती पहिचानको आधारमा जुन मगरात, लिम्बुवान, खम्बुवान, किराँत, के अरे कोचे, मेचे लगायतका जुन थारुवान, विभिन्न जुन जाति पहिचानका जुन पक्षधरहरू छन् उनीहरूलाई चाहिँ त्यो पहिचान दिन्छु भनेर चाहिँ आन्दोलनमा होमाइयो। जब उपलब्धिको बेला आयो त्यति बेला गुरुङहरूको क्षेत्रमा के अरे तमुवान भनेर मान्छे उचाल्यो, पछि नामाकरण गर्दाखेरि गण्डकी गरिदियो। सुदूरपश्चिम पनि त्यसै गर्यो, थारुवान हुनुपर्नेमा सुदूरपश्चिम गरिदियो। अब अन्तसम्म सबभन्दा बढी विवादित रहेको भनेको अहिलेको एक नम्बर प्रदेश र कोशी, जसको नामाकरण गरेको छ। त्यो कोशी भनेको पनि त्यो कोशी नदीको नाम पनि त्यहाँको स्थानीय भाषामा कोशी होइन।
के हो?
जसरी सगरमाथाको नाम सगरमाथा होइन, सगरमाथा भनेको लिम्बूहरूको भाषामा, किराँतहरूको भाषामा चाहिँ त्यसको अर्कै नाम छ, चमलुङमा छ।
चमलुङमा
कोशीको नाम पनि अर्कै नाम छ होइन। त्यही अनुसारले अब हिन्दूकरण कसरी गर्ने भनेर त्यहाँ बहुसङ्ख्यक राई, लिम्बू, कोचे, मेचे, सतार, सन्थाल आदिवासीहरूको जुन भूमि छ त्यो भूमिमा उनीहरूको पहिचान मेटेर उनीहरूको पहिचानमाथि कुठाराघात गर्दै हिन्दूहरूले आफ्नो पुर्खाको नाममा, कौशिक ऋषिको नाममा राखे कोशी नदीको नामबाट त्यो प्रदेशको नाम जो आयो उनीहरूको हितमा त बहुत राम्रो छ।
आदिवासी भनौँ न,
तर पहिचानवादी नेपालको इतिहासभन्दा पूर्वको इतिहास यदि हेर्ने हो भने पूर्वको इतिहासमा लिम्बुवान राज्य थियो, खम्बुवान राज्य थियो, किराँत राज्य थियो। अब इतिहासले पुष्टि गर्छ।
त्यो त इतिहासले पुष्टि गर्छ फेरि।
यो संहिता भनेको त नेपालमा नयाँ नयाँ कुरो त होइन नि, यो अहिले आन्दोलन गरेर आएको त होइन नि। यो संहितालाई मासेर पृथ्वीनारायण शाहले नेपाल बनाएको, अतिक्रमण गरेर, आक्रमण गरेर भूगोललाई एकीकरण गरेको। भूगोल एकीकरण गर्यो भन्दैमा त्यहाँको जात जाति भाषा भाषी सबैलाई एकीकरण गर्न सक्नु भएन, गर्न सकेको थिएन पृथ्वीनारायण शाहले। अहिले आएर पुनः पृथ्वीनारायण शाहकै शाखा सन्तानहरूले जसले 1910 को मुल्की ऐन बनाएर यो देशमा शासन गर्यो, जात जातमा मान्छेले विभाजन गर्यो। मुल्की ऐन भनेको ब्राह्मणहरूद्वारा लिखित मनुस्मृति जस्तै एउटा कानुन हो। त्यो कानुन नेपालमा लागू गरेर राई लिम्बूमा झगडा लगाइदियो होइन, मगर गुरुङमा झगडा लगाइदियो, तामाङ शेर्पामा झगडा लगाइदियो। यसरी जाति विभाजन गरिसकेपछि पुनः फेरि त्यही प्रदेशहरू पाइन्छ कि भन्ने आशाले चाहिँ सबैलाई आन्दोलित गर्यो। तर पछिल्लो समयमा के गर्यो भने यसरी आन्दोलन गरेको मागमा आन्दोलन गरेको थियो र त्यही मागमा चाहिँ यो यिनीहरूको माग सम्बोधन भयो भने यिनीहरूको आन्दोलन सशक्त हुन्छ, सशक्त भयो भने हाम्रो पहिचान चाहिँ गुम्छ। कसको पहिचान गुम्छ भन्दाखेरि ब्राह्मणवादीहरूको, हिन्दूवादीहरूको पहिचान गुम्छ भनेर पुनः उनीहरूले षड्यन्त्र गरेर त्यही जातका, त्यही जातिका सांसदहरूलाई प्रयोग गरेर उनीहरूबाटै बहुमतले कोशी प्रदेश षड्यन्त्रपूर्वक तरिकाले स्थापना गरिएको छ। त्यसको सशक्त विरोध हुनुपर्छ। हामीले पनि सहयोग गरिरहेछौँ, हामीले पनि हेरिरहेछौँ। एक नम्बर प्रदेशमा कोशी नामाकरणको विरुद्ध मुख्यमन्त्रीसँग भएको घटना यहाँले चर्चा गर्नुभयो। त्यसपछि विराटनगर, धनकुटा, धरान लगातार त्यहाँ आन्दोलन भइरहेछ, टायर बलिरहेको छ, आगो बलिरहेको छ। त्यसैले
तर यो त राम्रो सङ्केत भएन नि सर।
राम्रो सङ्केत हामीलाई त आन्दोलन गर्न बाध्य पारिएको छ। हामीलाई लालसा के देखायो
अनि यसरी मिलेको समाजलाई यसरी अशान्त अराजकता गर्नु मिल्छ तपाईँहरूले?
भने मिलेको समाज हो नि यो। मिलेको भनेको ब्राह्मणवादीहरूले मिलेको कसलाई भन्छ भने ब्राह्मणलाई गुलामी गर्ने जातिहरूलाई चाहिँ मिलेर बसेको जाति। उनले आफ्नो पहिचान नमागोस्, उनीहरूकै पहिचानमा चाहिँ ताली पड्काइदियो भने बढी मिलेको जाति।
अनि त्यो त्यस्तो मुख्यमन्त्री जस्तो मान्छेलाई ढुङ्गा मुढा गर्ने, ताकेर हान्ने, झन्डै गरेर फालिदिने हुन्छ?
अनि अहिले चाहिँ आफ्नो अहिले आफ्नो होइन हुन्छ नि नेपालमा के नेपालमा त सुन्नु न, नेपालमा त राजा महेन्द्रमाथि पनि बम प्रहार भएको घटना छ नि।
त्यस्तो गर्नु मिल्छ? त्यसो गर्नु मिल्छ तपाईँहरूले?
गणतन्त्रको लागि जनकपुरमा दुर्गानन्द झा भन्ने व्यक्तिले राजा महेन्द्रले बम फालेको थियो, त्यो त मुख्यमन्त्री। कति ठुलो कुरा भएर विदेशको इतिहास हेरेर भने आफ्नो अधिकारको रक्षाको लागि शासकहरूको हत्या पनि भएको छ। लिबियामा भएन, विभिन्न देशहरूमा त्यस्ता हत्या हिंसा भएको छ। जहाँ अधिकारको खोसिन्छ, जहाँ अधिकारलाई कुण्ठित गर्न षड्यन्त्र गरिन्छ, त्यहाँ यस्ता मुख्यमन्त्री ढुङ्गा मुढा हुनु सामान्य कुरो हो, त्यो केही पनि होइन।
होइन तपाईँहरूले, होइन तपाईँले ताकी ताकी हानेर त्यो झन्डै फालिदिन्थ्यो, अराजक एउटा शान्ति प्रक्रियाबाट जान सकिन्थ्यो होला नि त।
यदि अझै पनि सोचिएन भने होइन,
मान्छेको हत्यासम्म हुने तरिकाले मान्छेलाई ढुङ्गाले ताकेर हान्ने एउटा सरकारी
शान्ति प्रक्रिया भनेको यो देशमा राजा विस्थापित हुन शान्ति प्रक्रियाले भएको हो त? होइन नि। 17,000 जना मान्छेको बलिदानपछि यो देशमा गणतन्त्र आएको हो। त्यसैले बिना बलिदानको त केही पनि हुन्न। 17,000 जना मान्छे मार्दा एउटा व्यवस्था परिवर्तन हुन्छ भने त्यहाँ त ढुङ्गामुढा मात्रै भएको छ, अझै धेरै कुरो हुन बाँकी छ, त्यो हुन्छ पनि। अझै पनि सच्चिएन यो शासकहरू भने धेरै कुरो हुन्छ।
भनेपछि तपाईँहरूले आक्रोशित यो समाज अहिले मिलेर राखेको समाजलाई आक्रोशित पार्दै हुनुहुन्छ यसरी बोलेर भनेर।
अनि आक्रोशित पार्न होइन, अधिकारको लागि हामी एकताबद्ध हुँदैछौँ, पहिचानको लागि हामी एकताबद्ध हुँदैछौँ। र अधिकार र पहिचानको लागि एकताबद्ध हुनुलाई के अरे षड्यन्त्र गरेको अराजक भन्नुहुन्छ भने त्यो अराजक भिरलाई हिजो अस्ति चाहिँ तपाईँले आफ्नो स्वार्थको लागि यो दिन्छु त्यो दिन्छु भनेर रोडमा ल्याउनु भयो। अहिले उनीहरूले त्यही माग र मुद्दाको लागि रोडमा आउँदाखेरि तपाईँ अराजक भन्नुहुन्छ भने तपाईँहरूको षड्यन्त्रपूर्वक राखेको नामाकरण स्वीकार्य हुँदैन र त्यसको लागि आन्दोलन हुन्छ, आज नभए भोलि हुन्छ।
अब तपाईँहरू यो भन्दै हुनुहुन्छ, तर सरकार पक्ष अब तपाईँहरूको त्यत्रो विशाल जनप्रदर्शन अस्ति 5 गते गर्नुभयो होइन, गाउँ गाउँमा तालाबन्दी भइराखेको छ, कालो झन्डा गाड्ने काम भएको छ, सांसदहरूलाई छिर्न दिइएको छैन होइन। यो आतङ्क चाहिँ किन मचाउँदै हुनुहुन्छ? तपाईँहरूलाई के फाइदा हुन्छ यो गर्दाखेरि भन्नु?
अनि यो आतङ्क, यसलाई आतङ्कको तपाईँले शब्द प्रयोग गर्दाखेरि त्यो शासकको भाषा बोल्दै हुनुहुन्छ। शासकले यसले यो सामान्य आन्दोलन हुँदा पनि आतङ्क गर्दै हुनुहुन्छ भन्नुभयो। 17,000 मान्छे मारेर त आतङ्ककारी कहिले भन्नु भएन त। यो देशमा के अरे राजाको वंशनाश भयो, त्यसलाई आतङ्ककारीको भाषा कहिले प्रयोग गर्नु भएन। हामीले के अरे आफ्नो ठाउँमा त्यो एक नम्बर प्रदेशको अझै पनि 3टा 4वटा जिल्ला त होइन, अशान्ति शान्तिले त के प्राप्त भएको छ र?
तर जे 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 भए पनि अशान्ति हुँदैछ नि त एक नम्बर प्रदेश।
नेपालमा शान्तिले के प्राप्त भएको छ? विश्वको इतिहासमा शान्तिले के चाहिँ प्राप्त भएको छ र? अनि नेपालको संविधानले दिएको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गर्यो भने त्यो प्रहरीको दमनको विरुद्धमा यदि प्रतिकार हुन्छ भने त्यसलाई आतङ्कवादी भन्दैन नि, त्यो त अराजक भाषाशैली भयो नि। त्यसरी अराजक भाषाशैली प्रयोग गर्नुभयो भने
होइन, अराजक त तपाईँ आन्दोलनकारीले गर्दै हुनुहुन्छ नि।
अनि आन्दोलनकारीमाथि दमन भयो भने आन्दोलनकारी प्रतिकार गरेको थियो। शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै प्रहरी प्रशासन लगाएर प्रशासनले दमन गर्छ भने मुख्यमन्त्रीले आक्रमण गरेको होइन।
अनि हिँडेको मुख्यमन्त्रीलाई यसरी आक्रमण गर्ने हो, तोडफोड गर्ने।
मुख्यमन्त्रीले त्यहाँ सार्वजनिक सभामा जसले जेसुकै गरे पनि कोशी प्रदेश, अब कोशी प्रदेशको नाम अब फिर्ता हुँदैन भनेर सार्वजनिक अभिव्यक्ति दिएपछि त्यो आक्रमण भएको, आन्दोलन भएको, त्यो आन्दोलन त्यतिकै भएको होइन। प्रहरीहरूले मुख्यमन्त्रीको सुरक्षाको लागि मान्छेहरूलाई दमन गर्न थालेपछि त्यो दमनको प्रतिकार भएको। दमनको प्रतिकार त हुनैपर्छ नि।
ए, दमनको प्रतिक्रिया भएको थियो। अब के होला त यो तपाईँहरूले जुन अहिले कोशी प्रदेश नाम खारेज गर्ने भन्नुभएको छ, यो चाहिँ मनको लड्डु घिउसँग खाने हो कि साँच्चीकै खारिज होला त, के होला?
होइन, सुन्नुहोस्, नेपालमा पहिले पनि सङ्घीयता थियो, बिचमा केही शासकहरूले आएर एकीकरणको नाममा सङ्घीयतालाई मासिदियो होइन। यसै यदि यस्ता आन्दोलनहरूलाई यसरी दमन हुँदै गयो भने हिजो अस्ति मधेस छुट्टै राज्य राष्ट्र बनाउँछु भनेर पनि आवाज उठेकै हो। यदि यस्तै दमन हुँदै गयो भने नेपालमा पृथ्वीनारायण शाहको नेपालभन्दा पहिले कुन जुन राज्यहरू त्यो अबको माग त त्यो पनि हुनसक्छ।
ए,
त्यसैले यो दमन शोषण गरेर आन्दोलन दबाउनुभन्दा त्यो पुरानो जुन पहिचान छ त्यो पहिचानलाई स्थापना गर्नेपट्टि शासकले ध्यान दिएन भने जे पनि हुनसक्छ।
त्यो जे पनि भनेको ठोस रूपमा भनिदिनु न, के हुन्छ? त्यही उफ्रिनुहुन्छ, उफ्रिनुहुन्छ, मच्चिनुहुन्छ, थच्चिनुहुन्छ।
होइन, कसरी मचिने थचिने मात्रै हुन्छ र? यो देशको यत्रो उपलब्धि भएको छ, अहिले गणतन्त्र आएको छ, त्यो मचिएर उफ्रिएर भएको हो त होइन नि।
तर तपाईँहरूले यो आन्दोलन गरिरहँदाखेरि,
यसमा कसको योगदान छ? त्यही जातिहरूको, त्यही दलितहरूको, त्यही जनजातिहरूको अनि त्यही मूलवासीहरूको योगदान छ कि छैन?
तर तपाईँहरूले कुरा भनिरहँदाखेरि के भनेको छन् भन्दाखेरि तपाईँहरूले भाग नपाएर उफ्रेको हो। अब भाग भइसकेपछि कसैलाई यसो 2-4 करोड पैसा, 2-4वटा घर अथवा 2-4वटा गाडी होइन, अथवा पद, केही पद दिइसकेपछि यो आन्दोलन पनि मरेर जान्छ अथवा यो आन्दोलन चाहिँ हराएर जान्छ भनेका छन् नि। फेरि तपाईँहरूलाई त खिसी पो गर्दैछन् त उताको सत्ता पक्षले त।
अनि यो सुन्नु न, यो आन्दोलन
अब पहिलादेखि बिकेको अहिले पनि बिकिहाल्छ नि कुरा।
यो आन्दोलन के अरे पैसाले उब्जाएको आन्दोलन होइन। कसैले यो लिम्बुवान चाहिन्छ, किराँत चाहिन्छ भनेर पैसा दिएर उफ्रिन लागेको हो त होइन नि। त्यो त स्वतन्त्र रूपले हाम्रो राज्य थियो, हाम्रो राज्य अहिले नेपाल अन्तर्गतै आएर हाम्रो सभ्यतालाई जोगाउनुपर्छ भनेर माग गरेको हो त।
राज्य भन्दा सभ्यता।
उनीहरूलाई कसले पैसा दिएको थियो त्यति बेला? अहिले पनि केही दलालहरू होलान् जो पैसाको उसमा सही छाप लगाए होलान्, मालिकको हुकुमदारी गरे होलान्, तर बहुसङ्ख्यक जनता यदि पक्षमा नभइदिएको भए अहिलेको आन्दोलन सिर्जना हुने अवस्था हुन्थेन नि।
अहिले हजारौँ लाखौँ जनताहरू विराटनगरमा, धरानमा, ओखलढुङ्गामा आन्दोलित छ। त्यो के पैसाले चलाएको आन्दोलन हो त्यो?
होइन, त्यो त गुन्डाहरू प्रयोग गरेको छ भन्ने कुरा छ नि त।
गुन्डा कसरी प्रयोग गर्नु? गुन्डा प्रयोग गर्नको लागि पनि र इन्डियाको मान्छे ओखलढुङ्गामा इन्डियाको मान्छे कहाँबाट आउँछ?
चिनेको मान्छेहरू प्रयोग गरेको छ भनेको छ त तपाईँहरूको आन्दोलन।
अब हामीलाई त मधेस आन्दोलन हुँदा पनि बिहारबाट मान्छे ल्याएर गर्यो भनेर यहीँको मिडियाहरूले, मेन स्ट्रिमको मिडियाहरूले नै के आरोप लगायो। आज जतिसुकै आरोप लगाए पनि मधेस आन्दोलनको बदौलत नेपालमा सङ्घीयता आयो र एउटै पहिचानको यदि मुद्दा कतै स्थापित भयो प्रदेशको नाममा भने त्यो मधेस हो। त्यसलाई पनि बदनाम गर्न विभिन्न प्रयास गर्यो। त्यसलाई बदनाम गर्नको लागि भारतबाट गुन्डाहरू ल्यायो अरे, भारतबाट लठैतहरू ल्यायो, भारतबाट परिचालित छ भनेर भनियो। के भारतबाट परिचालित मधेसीहरू थिए त? के भारतीय पुजारीहरूलाई, भारतीय नागरिकहरूलाई पशुपतिमा पुजारी बनाउने मधेसीहरू थिए त? थिएन नि। त्यसैले यो मिथ्या आरोप हो। यो आन्दोलनकारीहरूलाई, पहिचानवादीहरूलाई चाहिँ भारतीयको सहयोगमा यो गर्दैछ भनेर आरोप लगाउनु भनेको मिथ्या आरोप हो। यस्ता तर्क कुतर्कहरू नगर्नु होला।
अब के हुन्छ त? रिक्लेम हुन्छ, कोशी प्रदेश खारिज हुन्छ?
होइन, हुन्छ नि, आज नहोला, आन्दोलन जारी छ, अवश्य हुन्छ। अब यसको एकदम बिल्कुलै होइन, मनको घुसमा खाएको बिल्कुलै होइन।
मनको लड्डु भुइँसँग खाएको त होइन नि।
हिजो पनि आन्दोलनले स्थापना गरेको, स्थापित भएर गणतन्त्र आयो होइन।
भावनामा डुबेर त हुँदैन होला नि।
मधेस प्रदेश भयो कि भएन? तपाईँलाई मेरो प्रश्न, मधेस प्रदेश भयो कि भएन? भयो नि। अनि किराँत प्रदेश किन हुँदैन? लिम्बुवान प्रदेश किन हुँदैन? मगराज किन हुँदैन? थारुवान किन हुँदैन? त्यो पनि हुन्छ। आज मधेसले
मधेस प्रदेशमा त नामाकरण भएको थिएन, त्यस कारणले भयो।
कस्तो नामाकरण भएको थिएन रे? मधेस प्रदेशको नामाकरणमा पनि षड्यन्त्र भएको थियो, तर मधेसीहरू अलि सचेत थिए, उनीहरूले बहुमतले पास गरेर नाम राख्न सफल भए त्यहाँ। त्यो पनि अहिलेको त्यही त अहिलेको शासकहरू त्यो पनि मन परेको छैन।
तर अरू ठाउँको त नामाकरण भइसक्यो नि त।
मधेस प्रदेश विरुद्ध पनि षड्यन्त्र हुन भइरहेको छ, हुनसक्छ भन्ने हामीलाई पुरा विश्वास छ। किनभने त्यो पहिचानको आधारमा जुन पहिचान त्यहाँ मधेसीहरूले पाएका छन् ती अहिले पनि यो खस आर्य सत्ताधारीहरूलाई त्यो मन्जुर छैन। त्यसै अन्तर्गत त्यहाँ लिम्बुवान किराँत नराखिकन कोशी प्रदेश राखिनु भनेको उनीहरूको आफ्नो बाबु जिजु बाजेको चाहिँ वर्चस्व बचाउनको लागि कौशिक ऋषिको नाममा राखेको नदीको नाममा प्रदेशको नाम नामाकरण गरियो। त्यो कदापि मन्जुर छैन र हुने पनि छैन। यदि त्यस्तो भयो भने त्यो आन्दोलनको आँधीबेर नै सिर्जना हुन्छ, त्यसको नमुना यहाँहरूले देखिहाल्नुभयो। अब पनि भएन भने त्यो लडाइँ अन्तिम तर्फको लडाइँ हुन्छ। तैपनि यदि भएन भने हाम्रो साथीहरूसँग छलफल हुँदैछ, त्यो पनि भएन भने त्यो नेपाललाई पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा पहिले कुन कुन राष्ट्र थियो त्यहाँ त? त्यो राष्ट्र र त्यो सभ्यताको लागि लडाइँ हुनसक्छ। त्यो सामान्य कुरा होइन, त्यो राष्ट्रले थेग्न सक्दैन। यस्तै यस्तै विभेदका कारणले विभिन्न राष्ट्रहरू, ठुलो राष्ट्रहरू टुक्रेका छन्। यदि नेपाल पनि टुक्रिन्छ भने त्यसको जिम्मेवारी त्यो त्यहाँको जनताहरू हुने छैन, त्यसको पूर्ण जिम्मेवारी यहाँको शासकहरू हुनेछ, जसले किराँतहरूको, लिम्बुवानहरूको पहिचानलाई लात हानेर आफ्नो बाबु पुर्खा बाजे बराजुको पहिचानलाई स्थापित गर्न चाहेको छ। त्यो कदापि हुँदैन।